साथी हो नमस्ते, स्वागत छ मेरो शेयर छेत्री च्यानलमा। साथी यदि तपाईँ साउदी अरेबियामा ड्राइभिङ गर्नुभएको थियो र फेरि तपाईँ नेपाल एक्जिट जानुभयो, फेरि साउदी अरेबिया आइसकेपछि तपाईँले ट्रायल दिनुपर्छ कि पर्दैन नयाँ लाइसेन्सको लागि, यसको सम्पूर्ण जानकारी दिनेछु। र तम्बाकु बेच्ने साथीहरूलाई पक्रेको छ, यसको लागि पनि जानकारी दिनेछु। भिडियो तपाईँ लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकदेखि हेर्नुहुन्छ फलो गरेर जोडिनुहोला, युट्युबदेखि हेर्नुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। साथी अब लागौँ भिडियोतिर। साउदी अरेबियामा तपाईँ ड्राइभिङ गर्नुभएको थियो, त्यसपछि तपाईँ एक्जिट जानुभयो र फेरि ड्राइभिङ भिसामा आउनु भएको छ भने तपाईँले ट्रायल दिनुपर्छ कि पर्दैन नयाँ लाइसेन्सको लागि? त्यहाँनिर ट्राफिक रुलले जानकारी दिएको छ कि तपाईँ यदि साउदी अरेबियामा पहिला लाइसेन्स बनाउनु भएको थियो र फेरि एक्जिट गइसकेपछि फेरि साउदी अरेबिया ड्राइभिङमा आउँदै हुनुहुन्छ भने तपाईँले ट्रायल दिन आवश्यक छैन, तपाईँको त्यो लाइसेन्सले काम गर्छ। तर तपाईँको जो कम्पनीमा आउनु भएको छ त्यो कम्पनीले तपाईँको अकामा बनाउनेछ। अकामा बनाइसकेपछि तपाईँको त्यो जो लाइसेन्स छ त्यो अपडेट गरिदिनेछ, त्यसपछि त्यो लाइसेन्सले काम गर्नेछ, उसले रिन्यू गरिदिनेछ, त्यसमा कुनै पनि समस्या रहने छैन। तपाईँ फेरि गएर ट्रायल दिन आवश्यक छैन, तपाईँको त्यो लाइसेन्सले काम गर्छ, तपाईँको कम्पनीले अपडेट गरिदिनु मात्र पर्छ, अरू केही पनि गर्न पर्दैन। र अर्को यो तम्बाकु बारेमा रहेको छ। तम्बाकु बेच्ने बङ्गालीहरूलाई पक्रेको छ। लगभग 6 क्विन्टलभन्दा धेरै तम्बाकु बेच्ने व्यक्तिहरू पक्रिएको छ। व्यक्ति भन्दा पनि अब तपाईँको एउटा यिनीहरूले शान्तिले फ्याक्ट्री नै जस्तो बनाइसकेको थिए, लगभग 6 क्विन्टल जति उनीहरूको तम्बाकु पक्रिएको छ त्यहाँ पुलिसले। त्यो भएर यदि तपाईँले यस्तो कुनै ब्ल्याकमा काम गर्नुभएको छ भने प्लिज नगरिदिनु होला। तपाईँ जुन लक्ष्यले कमाउन आउनु भएको त्यो काम नै गरिदिनु होला। यदि तपाईँले ब्ल्याकमा गर्नुहुन्छ भने सावधान रहनु होला, किनकि भोलिको दिनमा पक्रिएको अवस्थामा फेरि यहाँको कानुन अनुसार तपाईँलाई कारबाही हुन्छ। त्यो भएर गलत काम नगरिदिनुहोस्। धेरै साथीहरू रक्सी बनाएर बेच्ने गर्नुहुन्छ, त्यो भएर त्यहाँनिर पनि तपाईँहरू सावधान रहनुहोस्। यदि तपाईँले यो गलत कामहरूमा पैसा धेरै छ तर एकदमै रिस्क छ, त्यो भएर तपाईँले गलत काम गर्दै हुनुहुन्छ भने अब नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ। अब तपाईँलाई कुनै व्यक्तिले आश्वासन दिन्छ या तपाईँलाई कुनै व्यक्तिले एउटा लालच दिन्छ, ल यति पैसा दिन्छु आइज यो काम गर भन्छ भने यदि गलत काम त्यो छ भने तपाईँ त्यहाँनिर बचेर काम गरिदिनु होला प्लिज। अब त्यो त तपाईँको व्यक्तिगत विचार भयो काम गर्ने या नगर्ने, तर साउदी अरेबिया मात्र होइन, कुनै पनि कन्ट्रीमा आइसकेपछि तपाईँले कुनै पनि इलिगल कामहरू गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पैसा कमाउन सक्नुहुन्छ, 2-4 रुपियाँ धेरै कमाउन सक्नुहुन्छ, तर एकदमै रिस्क हुन्छ। थाहा पाएको खण्डमा तपाईँको त्यहाँनिर त्यो कन्ट्रीको कानुन अनुसार तपाईँलाई कारबाही हुन्छ। त्यो भएर गलत काम नगरिदिनुहोस्। अब यिनी जो तम्बाकुको लागि पक्रेको व्यक्तिहरू छ बङ्गालीहरू, अब यिनीहरूलाई कस्तो कारबाही हुने हो अब यो त भोलिको दिनमा थाहा होला, किनभने धेरै जसो बङ्गालीहरूले यो गलत काम गर्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। त्यो तपाईँको रक्सीको मात्र होइन, धेरै यस्ता केसहरू गर्छ उसले, रक्सी या तम्बाकु या केटीहरूको यो गलत कामहरू धेरै गर्छ। त्यही भएर यस्तो गलत कामहरू गर्दा गर्दा एकचोटि सोच्नुपर्ने हुन्छ आफ्नो फ्यामिलीको बारेमा, म कुन लक्ष्यले आएको, आफ्नो लक्ष्यको बारेमा सोच्नुपर्ने हुन्छ। त्यही भएर यस्तो गलत कामहरू तपाईँले नगरिदिनु होला। जुन काममा आउनुभएको छ त्यो काम गर्नुहोस्। यदि तपाईँलाई त्यो काम ठिक लाग्दैन एकचोटि फेरि नेपाल जानुहोस्, अर्को भिसामा आउनुहोस् या नेपालमा केही बिजनेस स्टार्ट गर्नुहोस्, तर तपाईँले यस्तो गलत काम नगरिदिनुहोस्। अब किनभने भोलिको दिनमा यस्तो तपाईँले कानुन विपरीत कुनै पनि काम गर्नुभयो, सरकारले भन्दा पनि पुलिसले तपाईँको थाहा पायो, पुलिसले पक्रियो भने साउदीको अब जो कानुन अनुसार जो नियम छ, प्रचलित नियम अनुसार तपाईँलाई कारबाही हुन्छ। त्यहाँनिर तपाईँको या एमबिसीले होस् या सरकारमा पावर लगाएर होस्, कसैले पनि केही गर्न सक्दैन। त्यो तपाईँले उदयपुरको एउटा साथीलाई मारेको तपाईँलाई थाहा नै छ, फाँसी दिएको, त्यसको जानकारी मैले तपाईँहरूलाई दिएको थिएँ। त्यो भएर यहाँनिर कसैको कुरा सुनिँदैन, यहाँनिर कुरा मात्र सुनिन्छ, यिनीहरूलाई थाहा नै छ अल्लाहहरूको कुरा सुन्छ यसले, अल्लाह भन्छ अरे। त्यो भएर सावधान रहनुहोस्, आफ्नो लागि सोच्नुहोस्, आफ्नो परिवारको लागि सोच्नुहोस्, 2 नम्बर गरेर 2 रुपियाँ कमाउने सोचमा नपरिदिनु होला। आशा गर्छु यो भिडियोले हजुरहरूलाई हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँको साथीहरू साउदी अरेबिया आउँदै हुनुहुन्छ, ड्राइभिङ लाइसेन्स बनाउनुको लागि चिन्तामा हुनुहुन्छ, पहिला साउदी अरेबिया ड्राइभिङ लाइसेन्स बनाएर जानुभएको थियो, काम गरेर जानुभएको थियो भने यो सूचना उहाँसमक्ष पुर्याइदिनु होला कि उहाँले नयाँ ट्रायल दिन आवश्यक छैन, उहाँको अकामामा अपडेट गरिदिनेछ र त्यो जो पहिलाको लाइसेन्स रहन्छ नयाँ अकामामा, त्यसपछि अरू कुनै समस्या रहँदैन, गाडी चलाउन सक्नुहुन्छ, ट्रायल दिन आवश्यक छैन। किनकि साथीहरूलाई धेरैलाई थाहा नहुन सक्छ, त्यो भएर भिडियो सेयर गरिदिनु होला। अहिले यति नै, हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।